दर्शकवृन्द, कार्यक्रम ल एन्ड लयरमा विश्रामपछि पुनः स्वागत छ। अब भने म तपाईँको इमेलतर्फ लाग्न चाहन्छु। हामीलाई न्युयोर्क तथा न्युयोर्क आसपासका क्षेत्रबाट थुप्रै इमेल प्राप्त भएका छन्। साथसाथै न्युयोर्कदेखि धेरै टाढा जापान, लन्डन लगायतका देशबाट पनि हामीलाई थुप्रै इमेल प्राप्त भएका छन् र म अहिले लन्डनबाट ब्रिजेशले पठाएको इमेल यहाँहरू समक्ष राख्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, मेरो अङ्कल अमेरिकामा आएको 11 वर्ष भयो, ग्रिन कार्ड वा अमेरिकन नागरिकता भएका अरू कुनै आफन्तहरू पनि छैनन्। अब समातिएको खण्डमा के हुन सक्छ, के गर्दा राम्रो होला, अब अजाइलम गर्न मिल्छ कि मिल्दैन?
ब्रिजेशजी, तपाईँको अङ्कल अमेरिकामा 11 वर्ष आएर अहिलेसम्म केही गर्नुभएको रहेछ। अब त्यो चाहिँ के भन्दाखेरि त्यसको कारणले चाहिँ उहाँले चाहिँ इमिडिएटली 11 वर्ष बसे भनेर ग्रिन कार्ड चाहिँ पाउनुहुन्न। त्यसको लागि उहाँले केही न केही त गर्नु पर्यो, अघि एप्लाई गर्नु पर्यो कुनै केही क्याटेगोरीमा। अब अहिले चाहिँ के भने उहाँको कुनै रिलेटिभ पनि छैन यहाँ, उहाँले अरू कुनै किसिमको तरिकाले इम्प्लोइमेन्ट बेसको केस पनि गर्न सक्नुहुन्न र अब अहिले कुनै अल्टरनेटिभै छैन भन्दाखेरि चाहिँ असाइलम गर्ने नगर्ने भन्ने विषय कुराहरूमा अब एक वर्षभित्र एप्लाई गर्नुपर्ने हो असाइलम गर्न चाहनुहुन्थ्यो भने। अनलेस के भने अब यहाँको चाहिँ कुनै नयाँ अथवा कुनै किसिमको सिचुएसन क्रिएट भएर अथवा कन्ट्री कन्डिसन चेन्ज भएर फाइल गर्ने तपाईँको कारण छ भने मात्रै हो, नत्र भने चाहिँ एक वर्षको चाहिँ कारण त्यसै माफी गर्दैन। त्यस्तो भएको खण्डमा चाहिँ के भन्दाखेरि यहाँलाई अब कसैले समात्यो भने, कसैले केही अथवा पुलिसले केही गर्यो भने र इमिग्रेसनले समात्यो भने यहाँले चाहिँ एउटा एज अफ राइट यहाँले चाहिँ एउटा चाहिँ धरोटीमा छुट्ने चाहिँ यहाँको चाहिँ अधिकार हुन्छ, त्यो चाहिँ लिन सक्नुहुन्छ। त्यसपछि अनि चाहिँ इमिग्रेसन यहाँको कोर्टमा जान्छ केस, अनि कोर्टले चाहिँ के भने फाइनल्ली तपाईँलाई यहाँलाई यहाँ बस्न हुँदैन, अब जानुस् भनेपछि त्यसपछि मात्रै यहाँलाई पठाउने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि अब त्यदि इनकेस यहाँलाई चाहिँ कुनै ल अफ इन्फोर्समेन्ट सम्बन्धी इमिग्रेसनले समात्यो भने पनि कोर्ट सिस्टमबाट चाहिँ लिएर जाने हुनाले केही टाइम चाहिँ यहाँले चाहिँ त्यो आफ्नो चाहिँ भएको चाहिँ निवेदन चाहिँ प्रेस मतलब प्रस्तुत गर्न चाहिँ यहाँले अवसर पाउनुहुन्छ।
हजुर, नेपालीहरू अब अमेरिकामा थुप्रो सङ्ख्यामा छन्, ठुलो सङ्ख्यामा। अरू कम्युनिटिजको दाँजोमा नेपालीहरू आफ्नो स्ट्याटसलाई लिगलाइज गराउनको लागि कसरी लागेका छन्?
सबभन्दा चाहिँ एउटा कुरा त मान्नुपर्ने कुरा के छ भने नेपालीहरू अमेरिकामा आएर पनि टेन्डेन्सी के छ भने ललाई चाहिँ किन हामीले पालना गरौँ भन्ने देखिन्छ। मैले आफ्नो पर्सनल चाहिँ फिलिङ चाहिँ जस्तो के भन्दाखेरि विथ कम्पेयर टु अरू कन्ट्रीको कम्युनिटिजको मान्छेहरू को कम्पेरिजनमा भन्न खोजेँ मैले चाहिँ सकभर चाहिँ भिजा स्ट्याटस कन्टिन्यू गरौँ भन्ने उनीहरूको मतलब इच्छा देखिन्छ। र अर्को कुरा के छ भने सकभर चाहिँ अमेरिका जस्तो ठाउँमा आउँदाखेरि चाहिँ लिगल मिन्सबाटै आउँ भन्ने किसिमको चाहिँ त्यो एउटा टेन्डेन्सी रहेको छ, which is really good. अब उहाँहरूले चाहिँ के भने अब विभिन्न किसिमको तरिकाले एप्लाई गरिरहनु भएको देख्छु मैले चाहिँ। एउटा त के भने अब यो रिलेटिभ पिटिसन नम्बर 1 मा भएको छ, अब जस्तो एउटा रिलेटिभले अर्को आफ्नो रिलेटिभलाई चाहिँ एप्लाई गर्ने भन्ने, अनि त्यसपछि डिबीबाट आउनेहरू पनि हुनुहुन्छ, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि यहाँ एक्जिस्टिङ जुन यहाँ कलेजहरूमा पढ्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ जब बेस्ड चाहिँ के भन्दाखेरि इम्प्लोयरबाट स्पोन्सर गरेर चाहिँ उहाँहरूले ग्रिन कार्ड लिइरहनु भएको छ। अब असाइलम पनि एप्लाई गरेर असाइलम ग्रान्ट भएकोले एक वर्षपछि ग्रिन कार्ड लिने त्यो पनि गरिरहनु भएको छ।
हजुर, जस्तो म अब जापानबाट सुमनले पठाउनु भएको इमेल यहाँहरू समक्ष राख्न चाहन्छु। म 4.5 वर्षदेखि अमेरिकामा अध्ययन गरिरहेको छु। केही समयपछि मेरो भिजा सकिँदैछ। अब म नेपाल गएर आउन सक्छु कि सक्दिनँ? भिजा सकिन लागेको बेलामा नेपाल गएर आउँदा एयरपोर्टबाट फिर्ता पठाउन पनि सक्छ भन्छन्, के यो सत्य हो? अनि अमेरिकामा पीएचडी गरेपछि स्वत ग्रिन कार्ड पाइन्छ भनिन्छ। कुन फिल्डमा पीएचडी गरेमा ग्रिन कार्ड पाउन सजिलो हुन्छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
अब नम्बर 1 कुरा के हो भने नेपाल गएर भिजा सिद्धिने, अब F1 सिद्धिने बेलामा फर्केर आउँदाखेरि चाहिँ यदि यहाँको चाहिँ कलेज अथवा कहाँ पढिरहनु भएको छ त्यसको चाहिँ कुनै प्रोग्रामै कम्प्लिट भइसकेको छ भने चाहिँ क्वेसन गर्न सक्छ त्यो जेन्युन कुराको लागि चाहिँ, तर के भने डिनाइ गर्न चाहिँ मिल्दैन। एज लङ एज के भने यहाँले चाहिँ आफ्नो F1 maintain गर्नुभएको छ र पढिरहनु भएको छ र आफ्नो चाहिँ यहाँ चाहिँ त्यही विद्यार्थीकै कामको सिलसिलामा पढ्ने सिलसिलामा फर्किँदै हुनुहुन्छ भने त्यो चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब अनलेस यहाँको अगेन्स्टमा कुनै कम्प्लेन भएको छन् भने they will try to investigate F1मा continue भएको छ कि छैन भन्ने कुरो। र यदि चाहिँ के भने त्यो सबै कुराबाट पनि अब यहाँको चाहिँ भिजा कन्टिन्यू नै छ भने त्यसरी फर्काउँदैन। र यदि चाहिँ यहाँले चाहिँ अब होइन, अब चाहिँ त्यो भिजा स्ट्याटस मेन्टेन गरेको छैन भन्ने किसिमको रिपोर्ट कलेजबाट आयो भने चाहिँ स्टिल लाइकलीहुड के हो भने तिनीहरूले एक्सन लिन सक्छन्। अघि सेकेन्ड क्वेसनको कुरा जहाँसम्म चाहिँ पिएचडी गरेपछि अमेरिकन ग्रिन कार्ड पाउँछ भन्ने कुरामा, यसमा चाहिँ अब पिएचडी गर्दाखेरि मात्रै डिग्री एलोनले चाहिँ दिँदैन। तर के छ भने यदि यहाँको डिग्री चाहिँ के भन्दाखेरि यो कुन एरियामा छ भन्ने कुरो, कुन सब्जेक्टमा पढ्नु भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। यसमा नेसनल इन्ट्रेस्ट वेभर भन्ने छ। यदि यहाँले चाहिँ के अमेरिकामा आफूले पढेको विषयले अमेरिकाको चाहिँ के भने नेसनल इन्ट्रेस्ट, इकोनोमी, सेक्युरिटीदेखि लिएर हरेक जुन जुन फिल्डमा यहाँले पढ्नु भएको छ त्यसमा चाहिँ अमेरिकाको चाहिँ एज ए होल कन्ट्रीलाई नै बेनिफिट गर्छ भने त्यो फिल्डमा चाहिँ आफूले चाहिँ मैले यस्तो काम गर्न सक्छु। फर इक्जाम्पल तपाईँ चाहिँ न्युक्लियर साइन्टिस्ट हो र चाहिँ न्युक्लियरको बारेमा तपाईँले चाहिँ स्टडी गर्नुहुन्छ र त्यो सम्बन्धी अमेरिकालाई बेनिफिट हुने किसिमको काम भविष्यमा गर्न चाहनुहुन्छ र त्यो तपाईँको प्रपोजलमा पर्छ भने त्यस्तो खालको केसहरूमा चाहिँ यहाँलाई चाहिँ एडभान्स डिग्री होल्डर र नेसनल इन्ट्रेस्ट वेभरको चाहिँ आधारमा ग्रिन कार्ड दिन सक्छ। अब त्यस्तै चाहिँ यहाँको चाहिँ के भने यदि पिएचडी गर्नुभएको छ र यहाँले चाहिँ एकदम आउटस्ट्यान्डिङ रिसर्च गरेर एकदम चाहिँ इन्टरनेसनल जर्नलहरूमा, अमेरिकन रिकग्नाइज जर्नलहरूमा यहाँको चाहिँ आर्टिकलहरू पब्लिस भएको छ, इन्डिपेन्डेन्ट रिसर्च गरिरहनु भएको छ भने त्यो पनि चाहिँ के भने एक्स्ट्राअर्डिनरी क्याटेगोरीमा यहाँको चाहिँ के भन्दाखेरि बारेमा कमेन्टहरू भइरहेका छन् भने चाहिँ अरू अरू मान्छे क्रिटिकहरू गरिरहेछन् भने त्यसबाट पनि एक्स्ट्राअर्डिनरी क्याटेगोरीमा पनि यहाँले डाइरेक्टली चाहिँ विदाउट इम्प्लोयर फाइल गर्न सक्नुहुन्छ।
भनेपछि एक्स्ट्रा हुनु पर्यो।
एक्स्ट्रा अर्डिनरी एउटा चाहिँ बेसिस हुनु पर्यो, त्यसमा चाहिँ सर्टेन चाहिँ के भने रिकग्नाइज्ड किसिमको चाहिँ आफ्नो फिल्डमा जर्नलहरूमा मतलब पब्लिकेसनहरू हुनु पर्यो।
हजुर, म हामीलाई अमेरिकाबाट धेरै टाढा जापानबाट सुमन श्रेष्ठले पठाएको इमेल राख्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, अमेरिकामा L1 भिजामा कसरी जान सकिन्छ, कस्तो मापदण्ड पुरा गरेर यो भिजामा अमेरिका जान सकिन्छ र गइसकेपछि कस्तो खालको मापदण्डमा रहेर काम गर्नुपर्छ?
बेसिक क्राइटेरिया L1को लागि के भने फरेन कन्ट्रीले एक वर्षभन्दा बढी फरेन कन्ट्रीमा चाहिँ इम्प्लोइमेन्ट गराएर राखेको इम्प्लोइलाई चाहिँ के भन्दाखेरि अमेरिकाको कुनै पनि ठाउँमा यहाँ कुनै पनि स्टेटमा चाहिँ त्यसलाई ट्रान्सफर गर्ने इन the sense के भने उसलाई चाहिँ त्यो विदेशमा काम गरिरहेको जबबाट यहाँको जबमा चाहिँ म्यानेजरियल अथवा एक्जिक्युटिभ पोजिसनमा यहाँ ट्रान्सफर गर्ने किसिमको प्रावधान हो। र यदि चाहिँ के भने फरेन कन्ट्रीमा एक वर्षभन्दा बढी काम गरिरहेको म्यानेजरियल अथवा एक्जिक्युटिभ पोजिसनमा काम गरेको कम्पनीको मान्छेलाई अमेरिकामा आएर चाहिँ नयाँ ब्रान्च सेटअप गर्ने अथवा एक्जिस्टिङ चाहिँ के भने एफिलिएटेड कम्पनीमा अथवा अनगोइङ ब्रान्चमा चाहिँ ट्रान्सफर गर्ने प्रावधानलाई चाहिँ L1 भनिन्छ। यसमा चाहिँ के भने फरेन कन्ट्रीले चाहिँ अमेरिकामा चाहिँ नयाँ अफिस खोल्नको लागि चाहिँ सुरु गरेको छ भने त्यसको फाइनेन्सियल एबिलिटी हेर्छ र त्यो कम्पनीले के खालको चाहिँ यहाँ बिजनेस प्रपोज गर्न लागेको छ, बिजनेस प्लान बनाएर अनि उसले चाहिँ के भन्दाखेरि यहाँ अफिस खोलेर त्यो L1को चाहिँ के भने एप्लाई गर्यो भने त्यो इम्प्लोइलाई यहाँ ट्रान्सफर गरेर यहाँको चाहिँ के भने कम्पनीको कन्ट्रोल गर्ने, कम्पनीको हेड भएर यहाँ काम गर्ने प्रावधान भएको हुनाले त्यो L1मा आयो भने चाहिँ यहाँ चाहिँ के भने त्यो इम्प्लोइले फेरि आफैले चाहिँ के भन्दाखेरि त्यो आफू कम्पनीको हेड भएर आफ्नो अन्डरमा इम्प्लोइहरू भएर सम्पूर्ण बिजनेस अपरेसन गरेको आफ्नो प्लान अनुसार गएको देखाउन सक्यो भने आफ्टर 1 इयर चाहिँ के भन्छ भन्दाखेरि उसलाई चाहिँ डाइरेक्टली चाहिँ ग्रिन कार्डको चाहिँ यसलाई एप्लाई गर्न पाउँछ।
हजुर, यो L1 भिजाको कुरा गर्दा पहिले चाहिँ यसको पोलिसी एकदम सजिलो थियो र अहिले एकदमै टफ भएको छ भन्छन् नि, यो के हो?
L1को के भएको छ भन्दाखेरि चाहिँ अलिकति बिचमा एब्युज पनि भयो। L1बाट मान्छेहरू आएर चाहिँ के भन्दाखेरि यहाँ बिजनेस गर्न जान्छु भनेर अमेरिकामा आउने, तर एक्चुअली के भने त्यो मान्छेहरूले यहाँको परिपाटी बिजनेसको चाहिँ के भने पुरा डिटेल नबुझिकन तिनीहरू आएर चाहिँ बिजनेस अपरेट गर्छु भन्दाखेरि फेल खायो उनीहरू। फर्स्ट 3 मन्थमै they crash भन्दाखेरि के भने एक वर्षसम्म पनि उनीहरूले क्यारी गर्न सकेन र त्यसले गर्दाखेरि के भन्दा रेपुटेसनमा अलिकति ब्याड भयो नयाँ बिजनेस ओपनिङ गर्ने होला। जहाँसम्म ठुलो कम्पनीहरू छन् उनीहरूको लागि त त्यो इस्यु त्यति भएन, किनभने they are regularly doing business here र मोस्टली चाहिँ के भने त्यसले गर्दाखेरि के भने यसमा इन्डिकेसन के आयो भने कति चाहिँ L1 गर्ने मान्छे खालि अमेरिका आउने आफ्नो परिवारलाई ल्याउने खालको चाहिँ के भन्दाखेरि इन्टेन्सन मात्रै हो भन्ने खालको चाहिँ इम्प्रेसन परेर धेरै मान्छेहरूलाई चाहिँ के भने पछि चाहिँ L1 issue गर्नुभन्दा अगाडि यो फ्रड डिटेक्सन सम्बन्धी चाहिँ फीहरू लिएर त्यसमा इन्क्वायरी समेत गर्दाखेरि अलिकति चाहिँ गाह्रो बनाएको कारण चाहिँ त्यो हो।
यो L1बाट चाहिँ डिपेन्डेन्टहरूलाई पनि लिन सक्यो र ग्रिन कार्ड पाउन पनि सजिलो भयो, होइन त?
सजिलो भयो, त्यसमा चाहिँ लेबर सर्टिफिकेसन गर्नु पर्दैन।
हजुर, म फेरि एकजना न्युयोर्कबाट हाम्रा एकजना विद्यार्थी जसले नाम उल्लेख गर्नुभएको छैन उहाँको इमेल लिन चाहन्छु। म अमेरिकामा कागजपत्र बिना नै लामो समयदेखि बसिरहेको छु। एकजनाले मेरो श्रीमती नेपालबाट झिकाइदिन्छु भनेर एक वर्ष अगाडि $10,000 लिएका थिए, तर अहिलेसम्म मेरी श्रीमती झिकाउन सकेको छैन अनि पैसा पनि फिर्ता दिएका छैनन्। मेरो पैसा फिर्ता गराउनको लागि मैले कता निवेदन दिन सक्छु कि सक्दिनँ? अनि यसरी मैले उजुरी गर्दा मेरो कानुनी कागजात नभएका कारण मलाई पक्राउ पर्ने खतरा कतिको हुन सक्छ?
अब यहाँले चाहिँ अब आफूले चाहिँ आफ्नो श्रीमतीलाई बोलाउने भनेर पैसा दिने भन्दाखेरि चाहिँ यदि लिगल मिन्सले चाहिँ उहाँ आउने हो भने त त्यहाँलाई केही प्रब्लम देखिँदैन। र त्यो पैसा लिने मान्छेले पैसा लिएको पनि इलिगल तरिकाले ल्याएको हुनाले मेरो विचारमा चाहिँ के हो भने गभर्मेन्ट अथोरिटीलाई चाहिँ रिपोर्ट गरिदियो खण्डमा त्यो मान्छेलाई चाहिँ कारवाही चाहिँ डेफिनेटली गर्छन्। यदि ऊ चाहिँ इलिगल तरिकाले तपाईँसँग पैसा लिएर मान्छेलाई यहाँ ल्याउन खोजेको छ भने that's consider smuggling, alien smuggling. त्यसको चाहिँ अमेरिकामा चाहिँ ठुलो कानुन मतलब कडा कारवाही गर्ने क्रिमिनल केसहरू हुनसक्छ। र अब यहाँको केही आफ्नो चाहिँ कुरा हो, जब आफूले चाहिँ इन्भल्भमेन्ट त हुनुभएको छैन, तर त्यस्तो खालको चाहिँ उ गर्नुभएको छैन भने चाहिँ यहाँलाई त केही नहोला, तर पनि यहाँ एज ए विटनेस चाहिँ जान सक्नुहुन्छ। यसमा चाहिँ फेडरल गभर्मेन्टले चाहिँ के भन्दाखेरि यस्तो खालको चाहिँ काम कारवाही गर्ने मान्छेलाई रिपोर्ट गर्नु भनेर हटलाइन पनि तयार पारेको छ। त्यसले गर्दाखेरि के भने त्यस्तो किसिमको कारवाही भएको खण्डमा यो आइसले र इन्भेस्टिगेसन डिपार्टमेन्टले यो कुरालाई चाहिँ ट्याकल गर्छ।
हजुर, म प्रसङ्ग बदल्न चाहन्छु। अब जोड्न चाहन्छु, अमेरिकामा नेपालीहरूको यो युएसमा आइसकेपछि नागरिकता लिने जुन सङ्ख्यामा आश्चर्यजनक रूपमा जुन वृद्धि भएको छ त्यो विषयलाई जोड्न चाहन्छु। यो के कारणले होला यसरी अमेरिकी नागरिकता लिने नेपालीहरूको सङ्ख्या बढ्नुको?
नम्बर वान त के छ भन्दाखेरि अब हामीहरू इमिग्रेन्टहरूको नम्बर वान प्रायोरिटी के भने आफ्नो चाहिँ स्पाउसलाई बोलाउने अथवा छोराछोरीलाई बोलाउने अथवा चाहिँ बाबुआमालाई बोलाउने। त्यसको लागि चाहिँ के भन्दाखेरि अमेरिकन सिटिजन भयो भने यो सबै क्राइटेरिया चाहिँ फास्ट हुन्छ, वेटिङ पिरियडहरू छैन। त्यसले गर्दाखेरि एउटा त मोस्ट इम्पोर्टेन्ट इन्करेजमेन्ट चाहिँ त्यसले गर्दाखेरि पनि धेरैले चाहिँ एप्लाई गरिरहेछन्। यो अर्को कुरा के छ भन्दाखेरि अमेरिकन ल अनुसार चाहिँ अमेरिकाको नागरिक भइसकेपछि पनि नेपालले चाहिँ कुनै किसिमको बेनिफिट दिन्छ अथवा नेपालले डुअल नागरिकता दिन्छ भने पनि यिनीहरू अमेरिकन गभर्मेन्टलाई केही त्यसको कुनै प्रब्लम नभएको हुनाले, जस्तो जापानको इस्युमा चाहिँ के भने जापानको सिटिजन भइसकेपछि नेपालको चाहिँ के भने बेनिफिट नेपालले दिन्छ भने लिन पाइँदैन, र अमेरिकाको सिचुएसनमा चाहिँ त्यो पाइन्छ। त्यसले गर्दाखेरि there is a difference र त्यो एट्र्याक्सन त्यो भयो। अर्को चाहिँ के भने अमेरिकाको सिटिजन भइसकेपछि अब नेपालमा अलिकति तपाईँको पोलिटिकल अन्यल भएको कारणले पनि त्यो एउटा चाहिँ मान्छेलाई धेरै चाहिँ अब नेपालमा गएर पनि भोलि केही नभला अथवा यहाँ चाहिँ के भने असाइलमको तरिकाबाट चाहिँ यहाँ चाहिँ ग्रिन कार्ड ल्याएको छ भने पनि नेपालमा गएर चाहिँ भोलि प्रोटेक्सन पाइँदैन भन्ने खालका मान्छेहरूलाई पनि सिटिजनसिपपट्टि जाने चाहिँ बढी इन्करेजमेन्ट गरिरहेको छ।
हजुर, यो सिटिजनसिपको कुरा गरिरहँदा डुअल सिटिजनसिप जो यो एनआरएनले जोरदारका साथ उठाएका थिए र नेपाल सरकार यसमा केही सकारात्मक पनि देखिएको छ। युएसमा बस्ने नेपालीहरूको लागि यो डुअल सिटिजनसिपको कुरा कतिको क्रिटिकल छ त?
मेरो विचारमा त नेपाललाई क्रिटिकल छ, अमेरिकामा बस्नेलाई त क्रिटिकल छैन। यहाँ बसेका छन्, काम गरेका छन्, अब टाइम भयो भने नेपाल पनि जान्छन्। तर उनीहरूको चाहिँ के भने नेपालमा इन्ट्रेस्ट बनाएर उनीहरूलाई नेपाल आऊ अनि नेपालमा आएर तिमीले इन्भेस्ट गर, नेपालमा टेक्नोलोजी ल्याऊ, नेपालमा स्किल ल्याऊ, नेपालमा चाहिँ आफूले चाहिँ यहाँ सिकेको स्किल अथवा सर्भिस प्रोभाइड गर भनेर चाहिँ ल्याउनको लागि चाहिँ नेपालले त्यो इन्करेजमेन्ट चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। It is beneficial to के भने बोथ। नेपालमा चाहिँ गएर चाहिँ यहाँबाट चाहिँ सर्भ गर्छु भन्ने नेपालीहरूलाई पनि त्यहाँ गएर काम गर्ने अपर्च्युनिटीले क्रिएट गर्छ र प्लस चाहिँ के भने यहाँ कमाएको पैसा गएर नेपालमा राखेको खण्डमा पनि यो सुरक्षित हुन्छ। भोलि आएर चाहिँ के भने त्यस्तो किसिमको कुनै लिगल प्रब्लम भएर चाहिँ सिटिजनसिप इस्युबाट चाहिँ मैले लुज गर्दिनँ भन्ने किसिमको एस्योरेन्स दिनु हुनाले नेपाललाई त विनै विन सिचुएसन हो। मैले त खालि वान वे मात्र देख्छु हेर्दाखेरि, तर चाहिँ के भने नेपालमा चाहिँ के भने यो ल मेकरहरूले चाहिँ त्यो वान वे मात्रै सिचुएसनलाई पनि welcome गर्न खुल्ला हातले चाहिँ किन त्यसरी चाहिँ अँगालो मारेर आउनुहोस् भन्न नसके हो। त्यो चाहिँ अहिलेसम्म पनि त्यसलाई चाहिँ के भने डिबेटकै इस्यु बनाएर लगिराखेका छन्। र जहाँसम्म चाहिँ के भने अब यो एनआरएनको लागि भनेर चाहिँ यो कार्ड इस्यु गर्ने कुराहरू छ। यो कुराहरू चाहिँ के भन्दाखेरि यो चाहिँ बिचमा अल्झिने मात्रै काम हो कि। हाम्रो गोल त के भने यदि चाहिँ डुअल सिटिजनसिप दिन्छ भने त्यो गोल नै त्यहाँसम्म गएर त्यो लिन दियो भने चाहिँ बेनिफिट त्यसबाट हुन्छ कि नकि अब यो बिचमा चाहिँ एनआरएन कार्ड दिएर अनि त्यसपछि आफ्नो चाहिँ स्टाटस पनि डिस्क्लोज गरेर बाई डिफल्ट तपाईँ नेपालमा जानुभयो भने तपाईँलाई कसैले नेपाली अहिले नेपालमै जन्मेको मान्छेलाई नेपालमै जाँदाखेरि कसले विदेशी त भन्दैन तपाईँलाई।
त्यस कारणले वाइ तपाईँले यो कार्ड लिएर गएर त्यहाँ फेरि तपाईँले आफ्नो रेस्ट्रिक्सन किन सुरु गर्नुहुन्छ? तपाईँ त मैले भनेको नि त्यो कार्डको चाहिँ अमेरिकामा बस्ने नेपालीहरूलाई त्यो एनआरएन कार्डको केही मतलबै छैन। मैले त एनआरएनको चाहिँ कन्फरेन्समा हिस्टोनमा गएर भने हो, तपाईँहरूको चाहिँ यो कार्डको सिस्टम चाहिँ अमेरिकामा बस्ने नेपालीहरूलाई चाहिँ यसको काम छैन। त्यस कारणले चाहिँ लिए पनि तपाईँहरू चाहिँ आफूलाई झन् रेस्ट्रिक्सनमा पार्नुहुन्छ। त्यस कारणले चाहिँ हाम्रो मेन गोल के छ भने नेपालले चाहिँ डुअल सिटिजनसिप दियोस्, अनि त्यसपछि चाहिँ के भने होइन नेपालमा बसिरहेको नेपाली नागरिकलाई पहिलादेखि भएको नागरिकलाई विदेशमा गएर नागरिकता लिएको बापत चाहिँ त्यसलाई पिनलाइज नगरेर तिमी नेपालको नागरिक कन्टिन्यू गर भन्ने भइहाल्यो नि। तपाईँ यो डुअल सिटिजनसिपको इस्यु ल्याएर तपाईँ चाहिँ फेरि अब कहाँ अब इन्डियाको कुरा जोड्याएर खालि नदिने खालको चाहिँ प्रक्रिया मात्रै हो त्यो चाहिँ। साउथ एसियन कन्ट्रीदेखि चाहिँ बाहिर बस्ने नेपालीहरूलाई चाहिँ नेपालमा चाहिँ के भने आउनलाई इन्करेजमेन्ट गर्ने एउटा प्रक्रियाको रूपमा चाहिँ त्यसलाई लिएर यो गरिदियो खण्डमा चाहिँ के भने नेपाललाई एकदम बेनिफिट हुन्छ भन्ने कुरो मलाई लाग्छ।
हजुर, हामी अब यात्रा अब कुनै आफ्नो देश जानु पर्यो, यहाँबाट ल कुनै ठाउँमा अब धेरै 8 घन्टाभन्दा बढी ट्रान्जिट लिनु पर्यो भने त्यस्तो ठाउँ त्यस्तो देशको लागि भिजा लिनु जरुरी छ कि छैन, ट्रान्जिट भिजा?
त्यो त हरेक कन्ट्रीको आफ्नो रुल छ। अब अमेरिकामा चाहिँ ट्रान्जिट भएर चाहिँ उता साउथ अमेरिकातिर जाँदाखेरि चाहिँ भिजा लिनुपर्ने ट्रान्जिट आवश्यक पनि पर्छ। त्यस्तै गरेर चाहिँ के भने लन्डनमा चाहिँ के भने कति चाहिँ नेपालीहरूलाई चाहिँ अब ट्रान्जिट भिजा नभएर चाहिँ के भने त्यहाँ फ्लाइ गर्न पनि नदिएर चाहिँ अर्को रुटबाट जानुपर्ने किसिमको प्रब्लम पनि भइरहेको देखिन्छ। तर के छ भन्दाखेरि नेपालीहरूलाई चाहिँ सिग्निफिकेन्ट अब्सट्याकल छ ट्राभल गर्दाखेरि। नेपाली पासपोर्ट लिएर जाँदाखेरि जहाँ रिकगनाइज हुँदैन भिजा लिने ठाउँमा चाहिँ त्यहाँ चाहिँ के भने त्यो पनि हरेक एयरलाइन्समा जहाँ यहाँले चाहिँ लिनुहुन्छ टिकट त्यसले चाहिँ कुन कन्ट्री भएर जान्छ भन्ने कुरो चेक गरेर मात्रै मतलब लिएको बेटर हुन्छ।
हजुर दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरको करिब अन्त्य अन्त्यसम्म आइसकेका छौँ। यदि तपाईँका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न अथवा जिज्ञासा छन् भने हामीलाई इमेल गर्नुहोला। हाम्रो इमेल ytmal.tv@gmail.com अथवा हाम्रा कानुन व्यवसायी वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसीज्यूलाई पनि सिधै सम्पर्क राख्न सक्नुहुनेछ। सम्पर्क नम्बर 212-947-1079 कल गरेर अथवा उहाँलाई इमेल मार्फत पनि आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। उहाँको इमेल kc@chhetrilaw.com। अर्को हप्ता नयाँ एपिसोडका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। वाइटी माल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।